Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय मानवाधिकार आयोग युवाहरूको प्रदर्शनीहरू तोडफोड र आगजनीमा बदलिएपछि सुरक्षा निकायले अत्याधिक बल प्रयोग गरेको जनाएको छ। आयोगले सोमबार एक विज्ञप्ति जारी गरी लोकतान्त्रिक सरकारले र नागरिकको उचित आवाजलाई समयमै पहिचान गर्नुपर्ने औलाएको हो। उसले सुरक्षा निकायले अत्याधिक बल प्रयोग गर्नुमा दुखद भन्ने बाहेक अरू टिप्पणी गरेको छैन। प्रदर्शन पूर्व उच्च सुरक्षा व्यवस्था तयार गरी थप क्षति हुन नदिन र प्रदर्शनमा अत्याधिक बल प्रयोग नगर्न सुझाव दिएको मानवाधिकार आयोग आन्दोलनको दमनका विषयमा थप टिप्पणी गर्नुभन्दा मृतकका परिवारलाई तत्काल राहत र क्षतिपूर्ति उपलब्ध गराउन केन्द्रित बनेको छ। आन्दोलनको पूर्व संकेत पाइसकेको आयोग जनज्यानको क्षति हुने घटना भइसकेपछि समेत मौन थियो। प्रदर्शन र मानवाधिकार उल्लङ्घनका घटनाको सघन अनुगमनको नेतृत्व गर्नुपर्ने आयोगका अध्यक्ष तपबहादुर मगर आफै दिनभर भाषा आयोगको गोष्ठीमा व्यस्त थिए। चौतर्फी रूपमा आयोगको मौनतामाथि प्रश्न उठेपछि आयोगले विज्ञप्ति निकालेको हो। मानव अधिकार आयोग अध्यक्ष मगर लगायत सबै पदाधिकारीहरू प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा नियुक्ति भएका हुन्। उनीहरूमाथि सरकारका मानवाधिकार अधिकार उल्लङ्घनका घटनामा मौन हुने गरेको आरोप लगाउँदै भएको छ। 16 जनाको ज्यान जाने गरी 20 जनाको ज्यान जाने गरी अधिक बल प्रयोगको घटनामाथि टिप्पणी गरेको आयोग तुलनात्मक रूपमा सरकारको काम कारबाहीप्रति मौन देखिएको छ। आयोगले प्रदर्शनकारीहरू संसद भवन प्रवेश गर्न खोजेको भन्दै त्यसपछि प्रहरीले लाठीचार्ज, पानीको फोहोरा, अश्रु ग्यास र गोली प्रहारको घटना भेटिएको जनाएको छ। मर्नेहरूमध्ये प्रायलाई टाउको र छातीमा गोली लागेको घटनामा आयोगले कुनै टिप्पणी गरेको छैन। आयोगले अनुगमनका क्रममा आफ्नै सवारी साधन र अनुगमन टोलीमाथि समेत हिंसात्मक आक्रमण भएको दावी गरेको छ। आयोगले घटनाको निष्पक्ष, विश्वसनीय र सूक्ष्म अनुसन्धानको माग गरेको छ अनि दोषीलाई कडा कारवाही गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको छ। अनि आयोगले आफ्नो प्रदर्शनलाई शान्तिपूर्ण, मर्यादित र संयमित बनाउन प्रदर्शनकारीलाई आग्रह समेत गरेको छ।